रगत पनि बगाउन तयार भएको जनता हो यो। गलत बाटोमा जानुभयो भने यो जनताले तपाईहरुलाई पनि कठालो समात्न सक्छ। त्यसैले यो जनतालाई म फेरि एकचोटि नमस्कार गर्न चाहन्छु। यही जनता हो जसले देश बचाएको छ र यही जनता हो जसले निरन्तर नेतृत्वलाई पनि सचेत गराउँछ र तागत पनि दिन्छ। अब अलिकति रमाइलो कुरा गरौँ। धेरै अरू राजनीतिक विषयहरू नेताजीहरू मार्फत आउँछ, हाम्रो काम खबरदारी गर्ने हो, सधैँ गर्नै पर्छ। हामी मिडियालाई, कलाकारहरूलाई वाच डग भन्छ, म त्यो दुइटै शब्दमा ख्याल गर्छु। कहिलेकाहीँ वाच हट्यो भने डग मात्रै बाँकी रहन्छ, त्यो नहोस् भन्ने कुरा म पनि ख्याल गर्छु र यो कुरा हामी सबैले ख्याल गर्दा राम्रो हुने थियो। अब अलिकति रमाइलो कुरा गरौँ। हाम्रो बुवाहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, यतातिर दिदीहरू हुनुहुन्छ, आहा यता आन्टीहरू पनि हुनुहुन्छ। आन्टी नमस्ते, आउनु भएको छ। ल हेर्नु त, अगाडिका दुईटा दाँत त घरमै राखेर आउनु हुँदो रहेछ, पक्कै सुनको दाँत हुनुपर्छ त्यहाँ। काभ्रे फेरि यो बेथान्चोक भनेको यस्तो खतरा काभ्रे यस्तो रहेछ नि त, म थाहा पाइयो नि अर्को पटकदेखि त म पनि उतैबाट मोबाइलमा हँसाइदिन्छु। हुन त सूचना तथा सञ्चार मन्त्री हेर्नुहोस्, आज राम्रो चाहिँ अभ्यास गर्नुभएको छ गोकुल बास्कोटाज्यूले। सूचना तथा सञ्चार मन्त्री भनेपछि प्रविधिको प्रयोग गरेर सम्बोधन गरिदिनु भयो। अहिलेको जमाना पहिलेको जस्तो रहेन। हेर्नुहोस्, दूर शिक्षा भन्छ, घरमै बसेर ट्रेनिङ लिन्छ रेडियोबाट। यो त सिम्पल कुरा भयो। आजभोलि जमाना कहाँ पुगेको छ भने टेलिमेडिसिन भन्छ होइन। टेलिमेडिसिनमा के हुन्छ भने डाक्टर काठमाडौँमा बस्छ, बिरामी रोल्पामा हुन्छ, बेडमा रोल्पामा सुताएर यहाँबाट डाक्टरले जाँच्छ। त्यो सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत हुन्छ क्या त्यो काम। त्यस्तो खतरा काम गराउने मान्छे आफूले पनि त अहब गर्नु पर्यो। तर अर्को दुःखको कुरा के हुन्छ भने सामान्यतया म पनि धेरै ठाउँमा प्रोग्रामहरू आज यहाँ, भोलि त्यहाँ, पर्सि त्यहाँ, यति धेरै कुद्नुपर्छ। एउटा प्लेनको फ्लाइट मिस भइदियो र वातावरण राम्रो भइदिएन, पानी परिदियो भने यस्तो सातो जान्छ। भर्खरै फोन आइसकेको छ, बिहान 8 बजी स्टुडियो, रेड स्टुडियोमा ठ्याक्कै भन्छ। अब यहाँ पानी परिदियो र गाडी कुद्दिएन भने भोलि बिहान हामीले उता दुःख पाइन्छ। मन्त्रीज्यूलाई पनि सायद त्यही भयो, वातावरणले अलिकति धोका दियो, नत्र यहाँ आइपुग्ने भने म पनि मन्त्रीकै गाडीमा आउने भनेर क्या खुसी भएर बसेको थिएँ नि। मन्त्रीको गाडीमा आउने भनेको मान्छे मान्यको गाडीमा पनि आउन पाइन। तैपनि म खुसी नै छु, किनभने मन्त्रीज्यूले यस्तो प्रविधिको प्रयोग गर्नु भएको छ, होइन उन्नतिजी? अनि त्यो झोलामा चाहिँ के छ हो खास, त्यो कहिले छोड्नुहुन्न छ? पैसै पैसा छ कि क्या हो त? महत्त्वपूर्ण चिज छ। ए ओके। अब पहिले जस्तो समय अहिले रहेन, धेरै चिजहरूका पहिले जस्तो अहिले हुँदैन। जनता ढाँट्न सजिलो पनि छैन, जनतालाई मूर्ख बनाउन सजिलो पनि छैन। यो सबै चिज किन भन्दा पहिलेको समय अहिले होइन। हाम्रो आन्टीहरूको पालामा पहिले क्या दुःख हुन्थ्यो, नारी हिंसा भन्थ्यो। आजभोलि त जमाना फेरिएर दारी हिंसा अरे। पहिलेको उखान हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने, आजभोलिको उखान त बुढो कुटेर ससुरो तर्साउने। बदलेको हेर्नुहोस् त। हात चिलायो भने ताली पड्काउनुहोस्, घरमा गएर श्रीमती पड्काउने आँट नगर्नुहोस्। च्याप्पै समातेर उपमेयरको अगाडि ठिङ्गिहाल्छ त। महिला हिंसा भन्छ, जाकिहाल्छ। अब बुढीले बुढो कुट्यो के हुन्छ? टुटुलको उठ्छ। अरू त के, अब के भन्ने, अब के भन्ने क्या भन्दा पनि मलाई बुढीले कुटी कस्तो सुनिन्छ होला सुन्दाखेरि। ल सप्रसङ्ग व्याख्या गर्नुहोस्, मलाई बुढीले कुटी, केही उपाय छ? उपायै छैन क्या। अहिले हाम्रो केटा त कठै बडा उत्पीडित केटाहरू यति हुँदा पनि हाँसिरहेका छन्। यस्तो पो छ त स्थिति, त परिवर्तन भएको छ। फेरि अब यहाँ समस्या कहाँ छ भने अहिले पनि महिलाको दुश्मन महिला भन्छ हो। तिनटी छोरी भइसक्यो होइन, घरमा बुढीले बुढालाई भन्छन् अरे एकचोटि ट्राई गरौँ न छोरो जन्मिन्छ कि। देशको राष्ट्रपति महिला भइसक्यो होइन त, झन्डै उपमेयर उपमेयर तपाईँहरू नमिलेर गएको होइन त्यो पनि। त्यति गरे पनि यो पोलिटिक्समा गुण सम्झिने भन्ने हुँदो रहेन रहेछ है। त्यतिखेरको माओवादीले काङ्ग्रेसलाई कति सिट सघाइदिएको थियो, त्यतिखेर कम त जिताइदिएको थियो, त्यही पनि अहिले गाली गर्दो रहेछ यो पोलिटिक्समा अलिकति। यति चाँडो मिलिन्छ भन्ने लाग्यो भए त त्यसो पनि गर्नुहुन्न थियो होला। कहिले काहीँ सोचिएन भने यसरी बिग्रिँदो रहेछ नेताजीहरू। फेरि ख्याल गर्नु होला, मिलेन भने बिग्रियो है, फेरि सिद्धियो नि, फेरि मिलेन भने चाहिँ। अब पहिले जस्तो अहिले समय रहेन, पहिलेको भन्दा धेरै परिवर्तन भइसकेको छ। केटा मान्छेलाई त अचेल खास राम्रो हुन पनि मन लाग्दैन, म पनि खासै राम्रो हुनै अचेल ध्यान दिन्न क्या। केटो राम्रो भयो ह्यान्डसम भन्छ, सम भने अलिकति यति। केटी राम्री भए ब्युटिफुल भन्छ, फुल भनेको भरी। यही त नारी पुरुष बराबर बराबर भएको त हामी केटाहरू पनि ह्यान्डफुल, केटीहरू पनि ब्युटिफुल।
नो प्रब्लम। हामी केटाहरू ह्यान्डसम हुने भने केटीहरू पनि ब्युटी हाफ। म त बरु अलिकति महिला पक्षधर हो, उस्तै परे भए त ब्युटी क्वार्टर भनिदिन्छु। फेरि क्वार्टर भनेको घुटुक्क थुक निल्न थाल्नुपर्छ, साँझ परेको छ, मौसमले ज्यान गरिरहेको छ, त्यस्तो होइन। क्वार्टर भनेको आधाको आधालाई क्वार्टर। समय फेरिएको छ, छोरीलाई राम्रोसँग पढ्ने बढ्ने हुर्काउने काम गर्नुहोला। अहिले पनि पढाउँदा छोरालाई सकेसम्म बोर्डिङमा, छोरीलाई मिलेसम्म सरकारी स्कुलमा पढाउनै चाहिँ पर्यो, नत्र बिक्दिन भन्छ होइन। त्यो बिक्ने भन्ने नसोच्नु होला, छोरी बेच्ने चिज होइन। बिक्ने चिज पाल्ने हो भने गाई पाल्नुहोस्, छोरीलाई आत्मनिर्भर हुने गरी पाल्नु होला। एकचोटि छोरीहरूको सम्मानमा ताली पनि बजाइदिनु होला। हामी केटाहरू त यसै पनि सङ्घर्ष गरेकै छौँ होइन, this is the age of struggle, no problem. तर पनि केटीहरू होइन कुरा गर्दा चाहिँ ठुल्ठुलो गर्छन् होइन, हामी केहीमा पनि कम छैन भनेर गीत सुन होइन, मलाई आँखाको परेलीमा गाजल लाउन मन लाग्यो, किनिदेऊ न साइला दाई। जब गाजल आफै किन्न सकिँदैन। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन लाग्यो, टिपिदेऊ न साइला दाई। के सल्लाहको फुल लाउने हो र? अरू फुल त यसो टिपेर सुक्क लाउन सकिन्छ नि त। मलाई कानैमा झुन्ड्याएर ढुङ्ग्री लाउन मन लाग्यो, किनिदेऊ साइला दाई। कहाँबाट किनिदिन्छ साइलाले? सम्पत्ति चाहिँ सबै साइली भाउजूको नाममा हुन्छ हजुर। नपत्याए मन्त्रीकै सम्पत्ति विवरण हेर्नुपर्छ। 3 रोपनीमा भनेको 3 तले घर, 3 करोड मूल्याङ्कन श्रीमतीको नाममा, फलानु ब्याङ्कमा यति हजार किता सेयर श्रीमतीको नाममा, फलानु ब्याङ्कमा 13,000 नगद मौजदात त्यो चाहिँ श्रीमानको नाममा। हेर्नुहोस् त, करोडपति श्रीमतीको हजारपति पति, 3 पति खेल्न मन लाग्यो भने पनि माग्नुपर्ने सयापट्टि कस्तो दुर्गति। अनि हुँदा किनिदेऊ न साइला दाई, कहाँबाट किन्नु सक्नु परेन। अर्को एउटा गीत सुन्छु होइन, गीत सुन्दाखेरि पनि के भन्छ भने चिरबिरी चिरबिरी चाचरी ला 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 ला, चिरबिरी चिरबिरी चाचरी या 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 भन्छ होइन। अनि केटाले के भन्छ, भुन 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 गर्दै म आइपुगेँ तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। कति पर्छ रुमाल? बढीमा 150, 200, 300, 50मा पनि आउँछ होइन। केटाले रुमाल चिनो देऊ भन्छ, केटीले के भन्छ, मगमगाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 30-40 हजार होइन। बढाउँदाखेरि पनि त मेरो माया छ भने रुमाल चिनो देऊ भनौँ, मेरो माया छ भने तौलिया चिनो देऊ। अझै बढाउन मन लाग्यो, मेरो माया छ भने तन्ना चिनो देऊ। अझै बढाउन मन लाग्यो, मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। त्यतिसम्म पनि ठिकै थियो नि त, औँठी नै भनेपछि गएन। मगमगाउने भाकी छु भने मगमगाउने हुनुहुन्दा त मुख गनाउने भएको राम्रो। अनि गीत कस्तो हुन्थ्यो, मुख गनाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। कति राम्रो हुन्थ्यो यसो गर्दा। तर नारी पुरुष बराबर समानताको कदमा अगाडि बढ्नुपर्छ। फेरि महिलालाई व्यङ्ग्य हान नठान्नु होला। विशेष गरी दिदी आमा काकी हजुरआमाहरू जो जागिर खानुहुन्न, कसैले सोध्छ आएर के गर्नुहुन्छ, केही पनि गर्दिनँ। अनि घरमा भात कसले पकाउँछ दिदी आमा काकी, भाँडा कसले पकाउँछ दिदी आमा काकी, लुगा कसले धुन्छ दिदी आमा काकी, गाईलाई घाँस कसले काट्छ दिदी आमा काकी, कसले धान रोप्छ दिदी आमा काकी, कसले गोड्छ दिदी काट्ने दिदी आमा काकी, बिटा लाउने ल्याउने दिदी आमा काकी, झार्ने बेलामा चाहिँ दाइ बुवा काका, फेरि कुटाउन लाने दिदी आमा काकी, ल्याएर केलाउने दिदी आमा काकी, भात पकाउने खुवाउने, छोराछोरी जन्माउने, हुर्काउने, पढाउने, होमवर्क गर भन्ने, गाली गर्ने, कुट्ने सबै दिदी आमा काकी। अनि फेरि सोध्छ के गर्नुहुन्छ त, केही पनि गर्दिनँ भन्ने पनि दिदी आमा काकी। त्यसैले केही पनि गर्दिनँ होइन, सब थोक गर्छु, जागिर खान्न त्यति हो। यति भन्ने आँट गर्नु होला। र नेताजीहरूलाई अनुरोध, घरमा गरिने घरायसी कामको मौद्रिक मूल्याङ्कन हुनुपर्छ र नेपाली इतिहासमा महिलाहरूको शिर ठाडो गर्ने वातावरण निर्माण हुनुपर्छ। एकचोटि जोरदार ताली दिदी आमा काकीहरूको सम्मानमा पनि। राष्ट्रपति यस। तर अब यता सबैलाई पुग्ने गरी चाहिँ त्यो मौद्रिक मूल्याङ्कन जरुरी छ। घरमा काम गर्ने मान्छेले चाहिँ मैले घरमा काम गर्छु, बुढाले कमाएको खाकी छु भन्ने चाहिँ नसोच्नु होला, आफैले गरेर पालेको छु भन्ने हिम्मत गर्न सक्नु पर्यो। यो अनुरोध पनि मैले यहाँहरूको बिचमा राखेँ। यसपछि हाम्रो सञ्जीव वाइबाज्यू, खोइ खोइ ए पछिल्लोमा खोजेको त अगाडि पो हुनुहुँदो रहेछ त, ट्याक हेरिराख्नु भएको छ, ट्याक 1 ट्याक 2 ओके। यसपछि फेरि अब लासो भनेर नाच्नु पनि पर्यो होइन, यसपछि नाच्ने कुरा पनि छ। हाम्रो मान्यज्यू पनि अब मान्यज्यूको थोरै मन्तव्य छ, त्यसपछि रमाइलै रमाइलो छ। यहाँहरूले यति कुरा सुनिदिनु भयो, पानी पनि पर्न खोज्दैछ, समय पनि थोरै छ, यसैले गर्दाखेरि फेरि अर्कोचोटि बेथानचोक आउन कुन गाह्रो कुरा भएर।
ठुलो कुरा भएन, अर्कोचोटि फेरि आउँला, मजाले हाँसौँला दिल खोलेर। फेरि पनि 2076 साल राम्रो होस्, शुभ होस्, शुभै शुभ होस्, शुभकामना। यो बिचमा कसै कसैले डर देखाउँदा रहेछन्, ज्योतिषहरू एक दुईवटाले भन्दा रहेछन् ए रगतको खोलो बग्छ, तिनीहरूका त जिब्रो काटेर कुकुरलाई खुवाइदिनु पर्ने। मान्छेलाई डर देखाएर पैसा कमाउने आजभोलि त सबभन्दा खतरनाक आतङ्ककारी भनेर ज्योतिष भएर निस्किन्थ्यो। त्यसले गर्दाखेरि राम्रो हुन्छ नराम्रो हुँदैन भन्ने नै सोच्नु होला। सबै कुरा राम्रो सोचेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ नराम्रो सोच्दा बिग्रिने चाहिँ के रहेछ भने भगवान्ले कसको के के माग पुरा सुन्न भ्याउँदैन अरे। यो मान्छे हुन्छ नि सबलाई तथास्तु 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 तथास्तु, अब उन्नति आउँदा तथास्तु, यताबाट हेर्नु चन्द्र तथास्तु, अनि दाइ आउँदाखेरि दाइ तथास्तु, सबै तथास्तु तथास्तु हुन्छ होइन। धेरै कुरो गर्नै भ्याउँदैन। अब उन्नति दिदीले के भने अस्ति हारेको उपमेयर अर्कोचोटि जित्न पाए भगवान् भनिरहेको छ भने झ्याप्पै पऱ्यो, नत्र अब यसपटक अस्तिको हारिहाल्यो फेरि टिकट पाइन्छ कि पाइँदैन भनेर त्यही बेला तथास्तु भनिदिन्छ होइन। नराम्रो सोच्नु हुँदैन, नराम्रो सोचेको बेला भगवान्ले तथास्तु भनिदियो भने गएन। त्यही भएर नराम्रो कहिल्यै नसोचौँ, राम्रै राम्रो सोचौँ। किनभने एकचोटि भगवान्ले भनेको तथास्तु नराम्रो ठाउँमा गयो भने त गइगयो त। त्यसले गर्दा राम्रै राम्रो सोच्नु होला। 2076 साल साह्रै राम्रो होस्, देशको लागि राम्रो होस्, तर तपाईँहरूको व्यक्तिगत जीवनको लागि पनि राम्रो होस्, यो ठाउँको लागि पनि राम्रो होस्, सबैको लागि राम्रो होस् भन्दै म यहाँहरूको बिचबाट बिदा चाहन्छु। नमस्ते, thank you, thank you very much, thank you, thank you.